जैविक विविधताले भरिपूर्ण इलामको थुम्केरानी क्षेत्रमा स्थानीय समुदायको सक्रिय सहभागितामा दिगो वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको छ। नामसालिङ सामुदायिक विकास केन्द्र एनसीडीसीले पूर्वी हिमाल कञ्चनजङ्घा भूपरिधि क्षेत्रमा पर्ने भारतको सीमा नजिक रहेको माइजोगमाई गाउँपालिकामा पर्ने थुम्के छिपछिपे, कागे महादेव र प्याङपातल सामुदायिक वन क्षेत्रमा WWF EFN को आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरेको हो।
धेरै खाली रहेको जमिन अनि यसमा चाहिँ अलिकति यो रेड पान्डाको पनि वासस्थान भएको। अहिले चाहिँ यो रेड पान्डा चाहिँ अलिक लोपोन्मुख अवस्थामा छ र यो क्षेत्रमा चाहिँ अहिले पुराना वृक्षारोपण गरिएको अथवा पुरानो वन चाहिँ अलिक हैसियत बिग्रिँदै गएको हुनाले अहिले यसलाई चाहिँ हामीले संरक्षण, सम्वर्धन र व्यवस्थापनको लागि विभिन्न किसिमका लोपोन्मुख प्रजातिका बिरुवाहरू चाहिँ रोप्ने काम हामी गरिरहेका छौँ।
विशेष गरी यो क्षेत्र लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको वासस्थान भएको क्षेत्र हो। रेड पाण्डाको लागि आवश्यक पर्ने मालिङ्गो, भालुचिन्डे, चाँप, गुराँस जस्ता प्रजातिहरू मासिँदै गइरहेको हुनाले यहाँको वनको संरक्षण, विकास र दिगो व्यवस्थापन गर्ने प्रमुख उद्देश्यले एनसीडीसी इलामले विश्व वन्यजन्तु कोष एजुकेसन फर नेसन प्रोग्रामको आर्थिक सहयोग, माइजोगमाई गाउँपालिकाको समन्वय र साझेदारी, स्थानीय समुदायको प्रत्यक्ष संलग्नता र सक्रिय सहभागितामा समुदायमा आधारित सामुदायिक वनको दिगो व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको हो।
हामीले एकपटक वृक्षारोपण गरिसके पछाडि त्यसलाई क्रमिक रूपमा चाहिँ व्यवस्थित गर्दै जानुपर्ने, कतिपय बोट बिरुवाहरू मर्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले नै फेरि भविष्यमा चाहिँ त्यसको व्यवस्थापन गरिरहन सक्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले यहाँ नर्सरी स्थापनामा पनि उहाँहरूलाई सहयोग गरेका छौँ।
कार्यक्रम मार्फत सामुदायिक वनमा विभिन्न रैथाने जातका बिरुवाको रोपण र नर्सरी स्थापना गरिएको छ। लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको आहारा र वासस्थानका लागि स्थानीय जातका भालुचिन्डे 1336, मालिङ्गो 2500, गुराँस 5100, चाँप 1500, उत्तिस 2500 गरी जम्मा 15,436 बिरुवा रोपण गरिएको छ। अन्य लौडसल्ला र पिप्ली गरी 8000 थप बिरुवा रोपण गरिएको छ। वृक्षारोपणका लागि लोपोन्मुख प्रजातिका बिरुवाहरूको सहज उपलब्धताका साथै दिगो वन व्यवस्थापनमा थप सुधार गर्दै जान विभिन्न स्थानीय जातका बिरुवाहरू उत्पादन गर्ने उद्देश्यले नर्सरी स्थापना गरिएको छ।
हामीले रोपेको जति पनि बिरुवाहरू अहिलेसम्म एकदमै सकारात्मक रूपले झन्डै 100%मा झन्डै 75देखि 80% बिरुवाहरूले राम्रै चेष्टा देखाइरहेको र बिरुवाहरू पनि जागेको हामीले यहाँ प्रत्यक्ष रूपमा अहिले हेरेर पनि होइन, घुमेर पनि हेर्न सकिन्छ।
दिगो वन व्यवस्थापनमा सघाउ पुर्याउन सामुदायिक वन उपभोक्ताहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा गोष्ठीहरू गरिएको छ। फलस्वरूप वनको खाली क्षेत्रमा उपभोक्ताहरूको प्रत्यक्ष सहभागितामा वृक्षारोपण, नर्सरी स्थापना गरी विभिन्न जातका बिरुवाहरूको उत्पादन साथै खुल्ला पशु चरीचरनलाई बन्देज गरी वन संरक्षण र व्यवस्थापनको कार्य गरिएको छ।
रेड पान्डालाई चाहिने प्रजातिका बिरुवाहरू हामीले रोपेका छौँ र हामीलाई आशा छ हामी यसलाई निरन्तर दिई हाम्रा यी खुल्ला क्षेत्रहरूलाई हराभरा गरी भोलि त्यस्ता दुर्लभ जनावरको यहाँ एउटा उर्वरा भूमि होस् भन्ने हामीले आशा राखेका छौँ।
समुदायमा दाउराको खपत न्यूनीकरण गर्न सबै उपभोक्ताहरूको घरमा सुधारिएको चुलो प्रवर्धन गर्ने उद्देश्यले सुधारिएको चुलो प्रवर्धक तालिम गरिएको छ। सुधारिएको चुलोमा दाउराको खपत 30% सम्म कम हुने र वनमा कम चाप पर्न गई वन संरक्षणमा प्रत्यक्ष फाइदा पुग्ने र घरभित्रको धुवाँबाट हुने रोगहरूबाट समेत बच्नको लागि ठूलो सहयोग पुग्ने बताइएको छ।
वस्तु गाई चरीचरनलाई हामीले प्रतिबन्ध लगायौँ र हामीहरूले अबको हिउँदभरमा हिउँदोमा हामी झाडी सफा गरेर वनको झाडी सफा गर्ने काम गर्दैछौँ।
सामुदायिक वनमा परिरहेको अनियन्त्रित दबावलाई घटाई वन्यजन्तुको वासस्थानमा सुधार गर्न कार्यक्रम सहयोगी भएको संस्थाले जनाएको छ। थुम्केरानी क्षेत्रमा विगतभन्दा यो वर्ष बढी नै हिउँ परिरहेको हुनाले लामो समयसम्म हिउँ रहने अवस्थाको कारण सबै बिरुवाहरू हुर्किन भने समस्या हुन सक्ने अवस्था रहेको देखिन्छ। थुम्केरानी क्षेत्रलाई हराभरा बनाई वनको हैसियत बढाउन सके यस क्षेत्रमा रेड पाण्डाको संरक्षण भई संख्या वृद्धि हुने र पर्यटन विकास गर्न समेत कार्यक्रमले सघाउ पुर्याउने देखिन्छ। कार्यक्रमको दिगोपनाका लागि उपभोक्ताहरूको प्रत्यक्ष संलग्नतामा वन व्यवस्थापन कार्ययोजना तयारी गरिएको छ। सोही योजनाको आधारमा आगामी दिनहरूमा अन्य सरोकारवालाहरूको समेत सहभागितामा कार्यक्रमलाई निरन्तरता दिन सके अझै प्रभावकारी हुने देखिन्छ।